यो अहिले भइरहेको यसलाई चाहिँ के भन्छ?
अब यसलाई अहिले पकाउनु पर्छ। म त भर्खरै अस्तिदेखि 4 महिना भयो अब।
ए।
भयो।
निकै टाइम धुनुपर्छ क्या नि?
अब एक यति नै हो। उता उता ओल्लोपट्टि पल्टाउन उँधो त्यसलाई उता।
यता?
अँ हो, त्यसरी।
यता।
ए यता। पुरा।
कति घन्टा जति पकाउनु पर्छ अब यसलाई?
यसलाई लाग्छ 2-3 घन्टा।
2 घन्टा जति पकाउनै मात्रै लाग्यो है?
हजुर, 4, 5, 4 बजी टिपिन्छ।
त्यत्रो पकाउनु पर्छ र यसलाई?
अँ, पकाउनुपर्छ, नबिग्रिन्छ नि त भोलि।
ए।
सक्न लाग्नु भएछ नि। कतिखेरबाट गर्नुभएको?
निकै टाइम लागिसक्यो नि,
यही मात्रै हो आज जोत्नुपर्ने?
यति नै हो। अहिले त अब गोरु जोत्ने जमाना छैन, त्यो हलोको व्यवस्था गर्नुपर्ने भयो, ट्र्याक्टरको क्या।
ट्र्याक्टरको?
गाडीमा हिँड्दा कुर्नो लाउँछन् कि अचेल फेरि गोरुलाई मात्रै हो, हाम्रा गोरुलाई
त्यो ठाउँ देखाइदिनु बिर्सेछु क्या मैले। अब आज त्यहाँ धेरै ठुलो जमात थियो यो बन्दरमा,
ए
अलिक बिर्सेछु कि मैले। अहिले त पर्सि अहिले रोटी खान आउने त। त्यो पनि दुःख परेन भने, दुःख लाग्यो भने त त्यो लाउनु मिलेन हो।
अनि यसको उजा चाहिँ सबै यसको
पनि हुँदैन है, छ होला नि यिनीहरूले। अब हामी चाहिँ त्यो मेलै पाइँदैन क्या। अहिले नि हिँड्दा त फेरि साथीहरू त्यति नै पुरानो छन् मान्छे त। अस्ति एउटा मोटरसाइकल फेरि त्यहीँबाट गएको।
माथि भएको सबै हुन्छ
हुइस हुम खोलिदिउँ क्या र। यसले त यो पुङ्ला त झिकेको झिकेकै गर्दो रहेछ।
फुङ्ला भन्नु मात्रै रहेछ, छोटा न छोटा रहेछन्।
यो छोटो त छैन कि डोरी लुज भयो कि।
यो लोकल गोरुहरू होइन रहेछ होइन, होलिस्टिन के के भन्छ यसको?
यो त होलिस्टेनको खच्चड हो नि यो।
अँ,
पहाडमा नि औलो औलोमा नि जुरे गोरु अब नहुने नै,
अर्को लोकल गोरुहरू जति तान्छ यिनले,
यसले बढी तान्छ।
यसले चाहिँ अझै बढी।
यसले त खानापारा दह्रो भयो भने त यस्तै गोरुले त यसो हलजमा छिन थाम्दैन, एकजनाले जोत्नै सक्दैन।
ए झन् खतरा पो रहेछ त।
यो गोरु सानो सानो हुन्छ त,
कतिको बैमानी हुन्छ?
यो दाइमा भर पर्छ।
ए
अब अलिक कलिलैमा दाइयो भने यो सजिलो पनि हुन्छ। अलि यस्तो ठुलो भएपछि दायो भने त त्यसले त केही राख्दैन। 6 महिनादेखि यो गोरुले काम दिन्छ। खाना चाहिँ पाउनु पऱ्यो। अब यस्तो बेसमारकोले चाहिँ काम दिँदैन है। ल अब
जाउँ। गोठ चाहिँ अहिले त कहाँ कता हो तपाईँहरू?
गोठ त्यहाँ पर अब तल लाने भनेर गोठ पनि भत्काएको, फेरि लानु भ्याइएन क्या। तपाईँको गोरु त अब त लगभग त्यो सानो ट्र्याक्टर नि
जोत्नको लागि? अँ
अहिले त्यो नगरपालिकाले समूहगत बाँडेको छ नि त, सब त्यही चलाउँछ।
अँ
मैले चाहिँ त्यो अब यो आलु त्यो ट्र्याक्टरले मिल्दैन होइन, अचार बनाइहाल्छ सबै।
अँ
अनि यो पछि साउन भदौसम्म चाहिँ गोरु राख्नुपर्ने भएको।
ए
घन्टाको समूहमा भए 200 दिन्छन्, तेल आफैले हाल्नु पऱ्यो।
चलाएको चाहिँ 200 रुपियाँ।
हजुर। अनि अलिक पछि चाहिँ भित्रतिर के अरे यतै बाहिरै हुन्छ, बाहिर। अनि असोज कार्तिकमा त अब यता गोठतिर बाहिरै राखिन्छ।
जहिले दिउँसो दिउँसो झिक्नुहुन्छ अनि बेलुका चाहिँ भित्र राख्नुहुन्छ। गोरुहरू चाहिँ त्यहीँ पर हो?
गोरु चाहिँ त्यो माथि त्यो पसलमा छ नि, त्यो जान्छ।
ए
म चाहिँ हुन त अब बोलाउनु त नहुँदा पनि आइज त भनिरहेको छ होइन।